नमस्कार, नेपाल जापान डट कम, न्युजएनआरएन र भिजन नेपाल टेलिभिजनको यो संयुक्त प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी। दर्शकवृन्द, नेपाल जापान डट कम, न्युजएनआरएन र भिजन नेपाल टेलिभिजनको यो संयुक्त प्रस्तुतिमा हामीले निरन्तर विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वका साथमा विभिन्न विषयमा केन्द्रित रहेर गरिएको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यो विषयमा पनि हामी त्यस्तै व्यक्तित्वका साथमा उपस्थित भइसकेका छौँ। 2065 सालमा हुनुपर्ने स्ववियू निर्वाचन विभिन्न विवादका कारण अहिलेसम्म हुन सकेको छैन। अन्ततः स्ववियू निर्वाचन लामो समयपछि फागुन 14 गते हुने मिति तय गरिएको छ र यसै अनुरूप विभिन्न राजनीतिक पार्टी निकट विद्यार्थी संगठनहरू पनि आफ्नो तयारीमा जुटिरहेका छन्। विशेष गरी पछिल्लो समय निकै चर्चा पाएको विषय भनेको अहिले उमेरको हदबन्दी रहेको छ। स्ववियू निर्वाचनमा 28 वर्षभन्दा माथिका विद्यार्थीले यो निर्वाचनमा भाग लिन नपाउने निर्णय केही विद्यार्थी संगठनले यसको स्वागत गरेका छन् भने केही विद्यार्थी संगठनहरू यसको विरोधमा पनि रहेका छन्। एउटा विद्यार्थी संगठन जो देशको सबैभन्दा ठूलो राजनीतिक पार्टी नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेविसंघको निर्वाचन पनि करिब 9 वर्षपछि सम्पन्न भएको छ र अर्को निर्वाचन स्ववियू निर्वाचनको अवस्था पनि लगभग यस्तै रहन पुगेको छ। पछिल्लो विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति र स्ववियू निर्वाचनका विषयमा केन्द्रित रहेर हामीले नेविसंघका केन्द्रीय अध्यक्ष नयन सिंह महरसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामी यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छ।
स्ववियू निर्वाचन आउन लागिसक्यो, अहिले व्यस्तता चाहिँ केमा छ? यसमै छ कि अरू पनि छ?
साङ्गठनिक हामी क्रियाकलापको सवालमा हामीले एक महिना अगाडि जहाँ नेविसंघ जहाँ विद्यार्थी त्यहाँ नेविसंघ भन्ने हामीले कार्यक्रम सुरुवात गरेका छौँ।
हजुर।
संविधानको कार्यान्वयन, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव, शैक्षिक सुधार र सङ्गठन सुदृढीकरणका लागि 6 महिने सदस्यता वितरण तथा विद्यार्थी जागरण राष्ट्रिय अभियान भनेर हामीले त्रिचन्द्र क्याम्पस घण्टाघरमा ठुलो कार्यक्रम गरेर हामीले सुरुवात गरेका छौँ। त्यसैको पेरिफेरीमा हाम्रो मेन कन्सर्निङको विषय स्वतन्त्र विद्यार्थी युनियनको चुनाव पनि हो। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गरेर संविधान कार्यान्वयनको पहिलो पाटो हामी पुरा भएको देखाउन चाहन्छौँ र यसमा सम्पूर्ण 13-14वटै विद्यार्थी सङ्गठनहरू जति नेपालको विद्यार्थी राजनीतिमा क्रियाशील विद्यार्थी सङ्गठन छन् सबैको ऐक्यबद्धताका साथ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्नुपर्छ भन्ने एउटा मनोबल लिएर अगाडि बढेका छौँ।
अब यसमा अहिले पछिल्लो समय स्ववियू निर्वाचनभन्दा पनि बढी चर्चा पाएको विषय चाहिँ उमेर हदबन्दीको विषयले बढी चर्चा पाएको छ। यसमा चाहिँ नेविसंघको त्यस्तो आधिकारिक धारणा आइसकेको, यसलाई मान्ने अथवा नमान्ने भनेर पनि त्यस्तो कुनै धारणा आइसकेको छैन। के छ यहाँको धारणा?
नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष र नेपाल विद्यार्थीको सङ्गठनले त्रिभुवन विश्वविद्यालयको कानुन निर्माण गर्नेको बेला हस्ताक्षर आजभन्दा 4 वर्ष अगाडि गरिसकेका छ।
हजुर।
त्यस कारणले अहिले साथीहरूका मागहरू, हामी सबैका मागहरू वास्तवमै स्वतन्त्र विद्यार्थी युनियनको चुनाव दुई दुई वर्षमा हुनुपर्ने चुनाव भएन। व्यक्तिको उमेर हुने र संस्थाको उमेर नहुने भन्ने हुँदैन, संस्थाको पनि त उमेर हुन्छ। त्यसकारण दुई दुई वर्षमा भएको भए 4-5 वटा चुनाव भइसक्थ्यो होला। त्यो नभएका कारणले एक वर्ष हुन्छ, दोस्रो वर्ष हुन्छ, तेस्रो हुन्छ भन्दा भन्दै जीवनको उर्वरशील एउटा उमेर, जति बेला केही गर्न सक्ने उमेर थियो, त्यो उमेर कलेजको प्राङ्गणमा त्यो पेरिफेरीमा विद्यार्थीका लागि, राजनीतिका लागि कुर्बानी गरेका साथीहरू छन्, थुप्रै साथीहरू छन्। र भोलि स्वतन्त्र विद्यार्थी युनियनको लिडरसिपमा स्थापित भइसके पछाडि क्याम्पसको विकास, शिक्षामा विकास, अतिरिक्त क्रियाकलापमा विकास, नेतृत्व क्षमता अभिवृद्धिमा विकास, समाजमा विकास र राजनीतिक नेतृत्वमा स्थापित हुने सपना साकार पार्दै देशलाई रूपान्तरण गर्ने एउटा जो महत्त्वाकांक्षी बोकेर कलेजमा बसेका साथीहरू थिए, तिनको सपनामाथि स्वाभाविक रूपले यो निर्णयले कुठाराघात भएको हामीलाई महसुस भएको छ। यद्यपि हामी चुनाव कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ, र उमेर पढाइका सवालमा लागू हुँदैन भन्ने मान्यतामा पनि विश्वास राख्छौँ। त्यस कारणले हाम्रो एकचोटि मैले व्यक्तिगत कुरा, मैले पर्सि केन्द्रीय समितिको बैठक बोलाएका छौँ हामीले, त्यो बैठकबाट समग्र सङ्गठनको निर्णय आउला। तर मेरो व्यक्तिगत रूपमा एकचोटि फेरि उमेरका लागि पुनर्विचार गर्ने हो कि भनेर हामीले अनुरोध विश्वविद्यालयलाई गर्न सक्छौँ।
यदि यसलाई चाहिँ यही स्थितिलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले मान्यता दियो भने नेविसंघको धारणा के आउन सक्छ, अथवा यसलाई चाहिँ हामी मान्दैनौँ भनेपछि फेरि चुनावपछि सर्ने कि भन्ने यस्तो पनि छ।
43 साल पञ्चायतमा पनि हाम्रा अग्रजहरूले चुनावको अभ्यास गरेका हुन्।
हजुर।
पञ्चायती व्यवस्थामा पनि चुनाव लडे, पञ्चायतभित्रै चुनाव, प्रधान पञ्चको चुनाव लडेका छन्। र 23-24 सालदेखि हामीले नेपाल विद्यार्थी सङ्घका अग्रजहरूले प्रजातान्त्रिक अभ्यास पञ्चायती व्यवस्थाले रोकेको बेला पनि एउटा स्वतन्त्र विद्यार्थी युनियनको युनियन साझा थलोको रूपमा विकास गरेर जनतालाई र विद्यार्थीलाई प्रजातान्त्रिक अधिकार भनेको यो हो, भोटिङ सिस्टम भनेको यो हो, निर्वाचन यो हो भन्ने एउटा अभ्यास सिकाएका हुन्। र 36-37 सालमा त नेपाल विद्यार्थी सङ्घको ठुलो जबरजस्त आन्दोलनका कारणले तत्कालीन राजाको शासन डगमगाएर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव विधिवत रूपमा हरेक एक एक वर्षमा र म्याद थप्न सकिन्छ एक वर्ष भनेर 2 वर्षको प्रारूप राखेर संस्थागत रूपले वैधानिक लेजिटिमेट बनाएको। त्यस कारणले त्यो निर्वाचनको प्रक्रियामा नेपाल विद्यार्थी सङ्घ त्यसको जुन प्रक्रिया छ त्यो प्रक्रियाभन्दा बाहिर जान सक्दैन।
यहाँनिर 2065 सालमा हुनुपर्ने निर्वाचन यति पछाडि धकेलिनुमा चाहिँ विद्यार्थी आन्दोलन नै कतै कमजोर भएको हो कि भन्ने पनि देखिन्छ।
विद्यार्थी आन्दोलन कमजोर त भएको होइन, तर केही देशको विद्यार्थी राजनीति वास्तवमै पार्टीको कालो छायाको एउटा वक्र दृष्टिभित्र परेको हो।
विद्यार्थीका मुद्दाहरू कमजोर भएका हुन्। हजुर।
पार्टीका केही नेताहरू आफ्नो पार्टीमा हालीमुहाली गर्ने र पछाडिको पुस्ताको लागि सोच्दै नसोच्ने अभ्यासका कारणले पनि यो एउटा अवस्था आएको हो वास्तवमा। र अर्को अवस्था देशको जुन किसिमको सङ्क्रमणकालीन परिस्थिति सङ्लो भइसकेका छैन, हामी संविधान निर्माण गरेर पनि कार्यान्वयन गराउने अवस्थामा जहाँ छैनौँ र जहाँ राजनीतिक तरलताको अवस्था छ, त्यस कारणले पनि विद्यार्थीका एजेन्डाहरू, स्वतन्त्र विद्यार्थी युनियनका एजेन्डाहरू, विद्यार्थी र शैक्षिक विकासका एजेन्डाहरू पछाडि परेको अनुभूति हामीलाई भएको छ। त्यसकारण यदि लामो समय अहिले पनि हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्न सकेनौँ भने नेपाल विद्यार्थी सङ्घको बलिदानी र आन्दोलनबाट स्थापित स्वतन्त्र विद्यार्थी युनियनको वैधानिक जो संस्थाका विकास छ त्यसको बाटो अवरुद्ध हुन्छ र त्यसले कतै न कतै प्रजातन्त्र विरोधी क्रियाकलापमा संलग्न हुने इतर तत्त्वहरूलाई त्यसले फाइदा हुन्छ। यस कारणले पनि प्रजातन्त्रको रक्षाका लागि, प्रजातान्त्रिक गतिविधि सञ्चालनका लागि पनि प्रजातन्त्रमा विश्वास राख्ने हरेक व्यक्तिले चुनावको पक्षमा जानुपर्ने बेला भएको छ। मैले यहाँलाई भने क्याम्पसमा काम गरेका थुप्रै साथीहरू छन् र हाम्रो मान्यता भनेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको सवालमा उमेरको हदबन्दी राम्रो कुरा होइन र यसलाई विश्वविद्यालयले पुनर्विचार गर्नुपर्छ
यसलाई त नेविसंघले पनि अर्को चुनावदेखि चाहिँ कार्यान्वयनमा गर्ने भनेर पनि अघिल्लोचोटि धारणाहरू आइसकेको छ।
आएको छ।
अब नेविसंघमा चाहिँ उमेरको हदबन्दी हुने अनि स्वयं निर्वाचनमा चाहिँ नहुने भन्ने हुन्छ।
मैले त्यो कुरा पनि उठाएको छु। नेपाल विद्यार्थी सङ्घको विधानले 30 वर्ष मुनिकालाई 12औं महाधिवेशनदेखि सदस्यता वितरण गर्ने भनेको छ।
हजुर।
12औं महाधिवेशनमा बन्ने केन्द्रीय कमिटीका लागि त्यो पूर्ण रूपले त्यो कार्यान्वयन हुन्छ, त्यो अवस्था आएको छ। तर त्योभन्दा अगाडि मैले भने नि कि मानवीय कुराहरू पनि छन्। हामीले 2 वर्षमा बनाउने भनेको संविधान बनाउन सकेनौँ नि, 3-4 वर्ष लाग्यो, फेरि आजसम्म लागेको छ, कार्यान्वयन गर्न सकेका छैनौँ। सङ्क्रमणकालीन बाटोमा नेपाल गएको र यो सङ्लो नभइसकेको अवस्थामा धमिलो पानीमा माछा मार्ने काम कहीँ कतै इतरन्तरबाट हुने आउँछ र यो अवस्थालाई पार लगाउनका लागि सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरू यो कुरालाई बुझेका छन्। सबैले यो सामूहिक निर्वाचनको प्रक्रियामा समाहित हुन्छन् र स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न हुन्छ।
यहाँ के देखिन्छ भन्दाखेरि अझै पनि नेविसंघको चाहिँ समिति, इकाइ समितिहरू गठन हुन सकिराखेको छैन विद्यालयहरूमा, होइन? यो निर्वाचन जसो तसो सम्पन्न भयो तर नेविसंघका सङ्गठनहरू धेरै विद्यालयहरूमा छैनन्। यो अवस्थामा तपाईँहरू कसरी जानुहुन्छ निर्वाचनमा?
नेपाल विद्यार्थी सङ्घको विधान अनुसार तल्लो कमिटीको कुनै व्यक्ति माथिल्लो पोजिसनमा उठ्यो भने तल्लो त्यसै खारिज हुने अवस्था छ, विधानले व्यवस्थित गरेको। त्यसमा केही क्याम्पसहरू र केही जिल्लाहरू छन्। त्यसको लागि हामीले नियमावली बनाउनु थियो, नियमावली भर्खरै हामीले बनाएका छौँ। अब 2-4 दिनभित्रै हामीले केन्द्रीय प्रतिनिधिको रोहरमा हामी जिल्ला जिल्ला पठाउँदैछौँ। मैले यहाँलाई भने हामीले सोभियो मात्रै होइन, सङ्गठन सुदृढीकरण, संविधानको कार्यान्वयन र शैक्षिक सुधारका लागि राष्ट्रव्यापी विद्यार्थी जागरण अभियान हामीले चलाइसक्यौँ र हामी सम्पूर्ण जनतालाई यसबाट हामी सचेत तुल्याउँछौँ, जनतालाई जनताका अधिकारका बारेमा भन्छौँ, विद्यार्थीलाई विद्यार्थीका अधिकारका बारेमा भन्छौँ र समग्र विद्यार्थी आन्दोलन नेपाल विद्यार्थीको झन्डाको मुनि एकबद्ध भएर अगाडि बढ्छ भन्ने सोचले हामीले त आफ्नो अभियान थालनी गरिसक्यौँ। यद्यपि केही कमी कमजोरीहरू सङ्गठनभित्र व्याप्त रहन्छन्। तपाईँ यहाँलाई चाहिँ झर्को नमारी भन्दाखेरि केही सङ्गठनभित्र हाम्रो नेपालको राजनीतिक प्रणाली भन्ने बेला हामी प्रजातन्त्रवादी भन्ने, स्वीकार्ने बेला हार पनि स्वीकार गर्न नसक्ने र जितको पनि उन्माद बढी हुने मनाशयले हामी कुन प्रभावित छौँ, त्यसले कहिलेकाहीँ हाम्रो सङ्गठनभित्र पनि तलमाथि गरिदिन्छ। कहिलेकाहीँ काम हुनु नदिने, कहिलेकाहीँ जति बेला एउटा जुन ग्राफमा कामको एउटा स्केड्युल बनाएको छ त्यो कार्यान्वयन नहुने त्यो अवस्था छ। तर म नेपालको विद्यार्थी इतिहासमा यस्तो विद्यार्थी अध्यक्षको उम्मेदवार थिएँ जसले 2 वर्ष अगाडि आफ्नो घोषणापत्र तयार गरेर नेपालको शैक्षिक सवालमा सुधार गर्नुपर्ने विषयहरू यो हुन् र यसरी गर्नुपर्छ, नेपाल विद्यार्थी सङ्गठनभित्र सङ्गठनलाई द्रुत यसरी गर्नुपर्छ र सामाजिक रूपान्तरणका हाम्रा अभिभार धाराहरू यो हुन् र यहाँ जानुपर्छ र राजनीतिकरणबाट विद्यार्थी राजनीतिलाई बिस्तारै वर्गीय एउटा च्यानलतिर लैजानुपर्छ भनेर कुरा उठान गर्ने विद्यार्थी नेताको हैसियतले पनि मैले थुप्रै एजेन्डाहरू हिजो ल्याएको छु र कार्यान्वयन गर्ने बेला चाहिँ अब आएको छ।
पछिल्लो नेपालको विद्यार्थी राजनीति हेर्ने हो भने के देखिन्छ भन्दा पार्टीका शीर्ष नेताहरूको अझ बढी भनौँ पार्टीकै एकदम प्रत्यक्ष प्रभाव चाहिँ विद्यार्थी राजनीतिमा देखिएको छ। इभन नेविसङ्घमा पनि यो प्रभाव चाहिँ देखियो होइन। अब यो अवस्थामा चाहिँ पार्टीका बढी सिद्धान्तहरू, पार्टीका एजेन्डाहरू बोकेर चाहिँ विद्यार्थी राजनीति अगाडि बढिराखेको बढी देखिन्छ। यो अवस्थामा नेविसंघ चाहिँ स्ववियू निर्वाचनमा जाँदा विद्यार्थीका कुन एजेन्डाहरूलाई लिएर जाँदैछ?
हामीले भर्खर मात्रै त्रिभुवन विश्वविद्यालय अथवा समग्र विश्वविद्यालयबाट आफ्नो यात्रा चालु गरेका छौँ। हामीले विश्वविद्यालयको नियुक्ति, पदाधिकारीको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ भन्यौँ। यद्यपि अहिलेको डिनको नियुक्ति फेरि खुल्ला प्रतिस्पर्धाबाट भएन, दुर्भाग्य हो। नेपाल विद्यार्थी सङ्घको पहिलो बैठकले म अध्यक्ष भइसकेपछि भएको पहिलो बैठकले विश्वविद्यालयमा राजनीतिकरण भयो भन्ने आरोप हामीमा थुप्रै समयदेखि लाग्दै आयो, यसको समाधान आएन।
म यहाँनिर एउटा कुरा जोडौँ, यहाँले जुन कुरा भन्नुभयो त्यो नियुक्ति पनि अहिले राजनीतिबाट टाढा रहन सकेन भन्नुभयो।
म यहाँलाई भन्दैछु नि त, मैले के भने कि डिनको नियुक्ति पछिल्लो पटक भएको नियुक्ति पनि फेरि राजनीतिक भागबन्डाबाट भएको छ। हामी स्टार्टिङ हाम्रो एजेन्डा यो हो र विश्वविद्यालयभित्र अहिले स्वायत्त क्याम्पसलाई स्वायत्त दिने भन्ने नाममा विद्यार्थीले पढ्ने अधिकारमाथि सरकारले आफ्नो दायित्वलाई बिर्सेर एउटा प्रक्रिया अगाडि बढेको अवस्था छ। त्यसका बारेमा पनि हाम्रो कन्सर्निङ छ। स्वाभाविक रूपले हुनेले तिर्ने, नहुनेले राज्यले नहुनेलाई पढाउने एउटा कल्याणकारी राज्य व्यवस्थाका किसिमले गरिब भएका विद्यार्थीलाई पनि पढ्ने वातावरण बनाउने। विशेष गरी हामीले उठाएको एजेन्डा जनताका छोराछोरीहरू जो गरिब किसानका छोराछोरी छन् तिनले आज गुणस्तरीय भनिएको प्राविधिक, मेडिकल, इन्जिनियरिङ, कृषि जस्ता शिक्षामा पहुँच पुर्याउन सकेका छैन। आजको अवस्थामा पनि छैन। थुप्रै कुराहरू बोलियो, थुप्रै भाषणहरू भए, तर कार्यान्वयन भएको छैन। यसकारण दायित्व राज्यले दायित्व कसरी आफ्नो निर्वाह गर्ने र अघिल्लो सरकारसम्म 17% शिक्षामा बजेट, टोटल बजेटको 17% बजेट छुट्याएको शिक्षाको बजेट तत्कालीन केपी ओलीको एमालेको नेतृत्वको सरकारले यसलाई घटाएर 11%मा पुर्याएको छ र यसलाई पनि फेरि वृद्धि गरेर हामीले विश्वमा शिक्षामा तरक्की मार्ने मुलुकहरूले छुट्याएको बजेट 20-24% को हाराहारीमा हामीले त्यहाँ पुर्याउनु पर्छ। र सरकारले जनताका छोराछोरीहरू, अलिकति मैले प्रारम्भिक शिक्षामा जाँदाखेरि मैले भन्ने गर्छु, एसएलसी युनिभर्सिटी लेभलमा हामीले रिजल्ट खोज्छौँ, नतिजा खोज्छौँ, तर प्रारम्भिक बाल विकास 4-5 वर्षको उमेरसम्म जति बेला व्यक्तिको 85% दिमागको वृद्धि भएको हुन्छ त्यो बेला उसको एटमोस्फियरलाई कस्तो एटमोस्फियर दिने, वातावरण कस्तो बनाउने, उसले कुपोषित छ कि, उसको रोग लागेको छ कि, उसको आमा बाबुको इन्कम सोर्स नभएर ऊ स्कुल जान सकेका छैन कि भन्ने सवालमा हाम्रो राज्य बोलेको छैन। र राज्यले प्रारम्भिक मन्टेसरी एजुकेसनबाट स्टार्ट गर्नु जस्तो मलाई लाग्छ, पर्छ जस्तो लाग्छ। र विश्वविद्यालयको शिक्षा पनि त्यस्तै किसिमको पूर्वाधार सहितको विश्वविद्यालय शिक्षा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यसपालि म अस्ट्रेलिया गएको थिएँ, दुई तिनवटा युनिभर्सिटीमा गएँ, मलाई अझ मैले कल्पना नगरेको युनिभर्सिटी देखेँ। युनिभर्सिटीभित्र डिस्को छ, पब छ, त्यहीँ ड्रिङ्क गर्ने ठाउँ छ, डान्स छ, फिल्म हल छ, सबै फेसिलिटी। बाहिर सहरमा एउटा लग्जरियस जीवनमा पाइने फेसिलिटीहरू विश्वविद्यालयको छाताभित्रै, विश्वविद्यालय भिसीको कार्यालयसँगै सबै चिज छ। मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। दुनियाँ त्यहाँ, दुनियाँले कल्पना के गर्यो कि एउटा विद्यार्थीले के के सोच्नुपर्छ त? विद्यार्थीलाई त्यो वातावरणले नदिएर, सोच्ने वातावरण, उसलाई कल्पना गर्ने वातावरणमै नराखेर कुण्ठित गर्दाखेरि विद्यार्थीको जो विकास हुने एउटा दिमागीपन हो त्यो कमजोर भएर जान्छ। यसकारण युनिभर्सिटी लेभलमा युनिभर्सिटीको क्याम्पसहरूको भौतिक अवस्था, ट्रेन्ड मेरिट लिस्टमा भएका टिचरहरूको सिलेक्सन, हामीले हिजो त प्रमोटेडलाई पनि ल्यायौँ, थर्ड डिभिजनलाई पनि टिचर बनायौँ। प्राध्यापकहरूले ती प्राध्यापकले पढाएको विद्यार्थी कस्तो होला? यहीँनिर इन्डियामा भारतको कुरा गर्ने हो भने टप डिस्टिङसन ल्याएको भन्दा मात्रै मेरिट लिस्टमा भएको मात्रै टपर एउटा व्यक्ति मात्रै टिचरमा सिलेक्सन हुने पद्धति छ। हामी कहाँ त्यो छैन, त्यसलाई पनि बसाउँ। र कर्मचारी भन्दाखेरि जान्दै नजानेको चलन, ड्राइभिङ नसकेकोलाई ड्राइभरमा नियुक्ति दिएको छ, टाइप नगर्न सक्नेलाई कम्प्युटरको स्पेसलिस्ट भनेर नियुक्ति दिएको छ। त्यो अवस्थालाई पनि ट्रेन्ड मेन पावर बनाएर सेमिस्टर प्रणालीलाई पूर्ण कार्यान्वयन गराउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको दोस्रो एजेन्डा।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
सेमिस्टर प्रणाली महँगो भयो, त्यसलाई सस्तो बनाउनुपर्छ। ट्रेन टिचर छैन, दक्ष टिचर छैनन्, दक्ष बनाउनुपर्छ। र सेमिस्टर प्रणालीलाई नेपालको शिक्षाको सम्पूर्ण तह तब्कामा लागु हुनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको अर्को महत्त्वपूर्ण एजेन्डा हो।
गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि अघिल्लो पटकको स्ववियू निर्वाचन पनि फर्जी भर्नाका कारण रोकियो। त्यसमा अहिले पनि अब हामी सर्वसुलभ शिक्षाको कुरा गर्छौँ, त्यसमा पनि छात्रवृत्तिको कुरा छ। तर छात्रवृत्ति चाहिँ जो चाहिँ क्याम्पस हाताभित्र रहने नेताहरू हुन्छन् उनीहरूको आसपासको मान्छेहरूले चाहिँ बढी वितरण गरिन्छ।
म त्यही कुरा यसपालि नयाँ कुरा उठाएको छौँ फेरि हामीले। अस्ति प्याप्सन हिसानहरूसँग कुरा भएको छ र विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि कुरा भएको छ। आजका मितिदेखि कसले के के कारणले स्कलरसिप छात्रवृत्ति पायो, लाभान्वित हुने व्यक्तिको लिस्ट बाहिर प्रकाशन गर्नुपर्छ, वेबसाइटमा सबैले देख्नु पर्यो। त्यो साँच्चीकै लक्षित व्यक्ति हो कि होइन, प्रधानमन्त्रीको भतिजो पनि स्कलरसिपमा छ कि साँच्चीकै गरिबको छोरो स्कलरसिपमा छ, यो व्यवस्था पनि हेर्नुपर्छ भनेर ओपन ट्रान्सप्यारेन्ट त्यसलाई बनाउनुपर्छ भनेर हामीले त्यो एजेन्डा पनि उठाएको छौँ, अर्को एजेन्डा पनि उठाएको छौँ। र सँगसँगै सर्टिफिकेट धितो राखेर लोन लिने व्यवस्था, विद्यार्थीले पढ्नका लागि लोन पाउने व्यवस्था स्पेसली मैले नेपाल विद्यार्थी सङ्घ भित्र इन्ट्रोड्युस गरेर त्यो एजेन्डा बनाएर यहाँसम्म पुर्याएको व्यवस्था राज्यले कार्यान्वयन गर्ने तहमा पुगेको छ।
यो त केपी ओलीले ल्याएको भन्ने।
म केपी ओली म भन्दैछु, हाम्रो माग 15-16 वर्ष अगाडिदेखिको हाम्रो माग त्यो कार्यान्वयन हुने तहमा अगाडि बढेको छ। खालि ल्याइदिएर मात्रै, त्यो घोषणा गरेर मात्रै हुँदैन। अब त्यसलाई वृद्धि गर्दै सम्पूर्ण विद्यार्थीलाई प्राप्त हुने गरी र सर्टिफिकेट धितो राखेर एमबिबिएस पनि विद्यार्थीले पढ्न पाउने उसको सपना पुरा हुनुपर्छ भन्ने कुरा हो। इन्जिनियरिङ पनि उसले पढ्न पाउनुपर्छ भन्ने कुरा हो। 10-11 लाख रुपियाँ लोन उसले सजिलै पाउनु पर्यो, त्यही पनि सफ्ट लोन। र अस्ति अस्ट्रेलियाकै शिक्षा प्रणालीमा मैले कुरा गर्दाखेरि त्यहाँ कस्तो रहेछ कि लोन जति चाहियो दिने, दिइसकेपछि ऊ कुनै निश्चित एउटा सीमारेखाभन्दा माथि पैसा कमायो भने त्यो पैसा कमाएकोबाट उसको पैसा ट्याक्सबाट काटिँदै जाने र उसले त्यसरी तिर्छ। र कुनै सिलिङभन्दा तलमै उसको आय स्रोत रह्यो, उसले बढी कमाउन सकेन भने उसले तिर्नु पर्दैन। एक किसिमको सिस्टममा विद्यार्थीलाई मेरो कन्ट्रीले, मेरो देशले, मेरो राज्यले मेरो लागि के गरिरहेछ भन्ने राज्यका प्रतिको लभ त त्यसै हुँदैन नि। राष्ट्रियता भने त्यहाँ छ। राष्ट्रियता त नागरिकता बलियो भने राष्ट्रियता बलियो हुने हो। सिटिजनसिप बलियो हुनका लागि नागरिकको देशको ग्राभिटी बढ्नु पर्यो। यो देशको अमेरिकन के बलियो भयो त? अमेरिकन त हामी जस्ता त्यतिका मोटाघाटा मान्छे त यहाँ पनि छन्, बलियो मान्छे छन्, तर व्यक्तिले भने हुँदो रहेछ नि त। राज्य बोल्नु पर्यो। राज्य बोल्यो र राज्यको अवस्था बोल्यो, राज्यको समृद्धि बोल्ने बित्तिकै उसको नागरिकता, उसको पासपोर्ट बलियो हुन्छ। त्यो बलियो हुने बित्तिकै त्यो नागरिक आफै बलियो हुन्छ र त्यति बेलाको राष्ट्रियता आफै बलियो हुन्छ। पेटमा मुसा दगुर्ने व्यक्तिहरूको जमातको राष्ट्रियता धेरै दिगो, धेरै बलियो हुन सक्दैन। यसकारण समृद्ध राष्ट्र बनाउनुको लागि यो एउटा शिक्षाबाटै पहल कदमी चाल्नुपर्छ जस्तो मलाई लाग्छ। केपी ओलीको जस्तै खालि चौतर्फी पानी जहाज पनि नेपालमै चलाइदिने एउटा कोरा कल्पनाले राष्ट्रियता बलियो हुँदैन। बेकार कुरा हो त्यो, मिथ्या खालि त्यो बवण्डरयुक्त कुरा मात्रै हो। एक्चुअली प्र्याक्टिसमा जानु पर्यो। त्यसकारण स्टार्ट शिक्षाबाट गर्नु पर्यो भन्ने कुरा हो। र हामीले उठाएको 15-16 वर्ष 20 वर्ष अगाडि क्षेत्रीय लेभलमा टिचिङ हस्पिटल जस्तै मेडिकल कलेज सरकारी तौरबाट, पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान जस्तै इन्जिनियरिङ कलेज, कृषि एउटा कृषि कलेज र प्राविधिक शिक्षाको व्यवस्थापन क्षेत्रीय लेभलमा हुनुपर्छ भन्ने मागलाई अहिले हामीले प्रादेशिक लेभलमा पुर्याएका छौँ। पछि यो मागलाई अरू अरूले पनि एडप्ट गरेर आफूलाई त्यतातिर लगेका छन्। र हाम्रो त्यो मागलाई पनि राज्यसँग हामीले जबरजस्त तरिकाले हामीले राख्दाखेरि करिब करिब कार्यान्वयनको पाटोमा गएको छ। आज त मैले एउटा पेपरमा यसको प्रारूप नै अगाडि बढ्यो भन्नेले खुसी लागेको छ मलाई। भर्खरै आज मैले एउटा पत्रिकामा देखेँ। र सँगसँगै त्यतिले मात्रै पुगेन, सँगसँगै शिक्षा मान्छेको जीवनसँग बस्नु पर्यो, जीवन उपयोगी हुनु पर्यो। डाक्टर, इन्जिनियर अथवा एग्रिकल्चर मात्रै पढ्ने भएर हुँदैन। त्यसले त्यो शिक्षा कस्तो छ, शिक्षा नैतिकतामा आधारित छ कि छैन, इथिकल ब्याकग्राउन्डमा बसेको शिक्षा छ कि छैन। एउटा डाक्टर, एउटा इन्जिनियर, एउटा अथवा कृषि विज्ञ छ, पैसा मनग्गे कमाएको छ, पैसा कमाए बापत अख्तियारले जेलभित्र कोसिदिन्छ। अरे त्यो शिक्षाले कति विकास गर्यो त, हाम्रो जीवनमा के परिवर्तन ल्यायो त? त्यसकारण इन्जिनियर र डाक्टरले मात्रै सोसाइटी चल्दैन। व्यक्तिवादी चरित्र भएको सोसाइटी निर्माण गर्ने किसिमको शिक्षा भन्नुभन्दा पनि अर्काका लागि पनि शिक्षा हुनु पर्यो, अर्काका लागि पनि पुग्नु पर्यो। म मात्रै दौडेर हुँदैन, खुट्टा काटेर मात्रै अगाडि बढ्न सक्छ भन्ने कुराले समाज अगाडि बढ्न सक्दैन। सँगसँगै दौड्ने हो, आफूलाई क्यापेबल बनाउनु हो। ठिक छ, अगाडि बढ्नका लागि मान्छे फ्रिडम छ मान्छेलाई, तर मान्छेको खुट्टा काटेर मात्रै अगाडि बढ्ने भन्ने प्रपञ्चले सोसाइटी बन्दैन। त्यसकारण त्यहाँ हामीले अहिले इथिकल ब्याकग्राउन्डको इथिक्स एजुकेसन भनेका छौँ अथवा मोरल एजुकेसन भनेका छौँ। नैतिकतामा आधारित मानवतावादी शिक्षाको विकास हुनुपर्छ भन्ने पहिलो कन्सेप्ट मैले पहिले जब पृथ्वीबहादुर सिंहको 1990 ताकाको एउटा कुनै बुक पाएको थिएँ, त्यति बेलाको कुरालाई मैले चाहिँ फेरि त्यसलाई थप कुरा राख्दै मैले त्यो अभियान चलाएँ।
पछिल्लो समय एउटा बिराकाल अवस्थाको रूपमा पनि के देखिएको छ भन्दा यता सरकारले चाहिँ धेरै लगानी शिक्षामा गर्ने, तर शिक्षा अहिले कतिपय सामुदायिक विद्यालयहरू बन्द हुँदै गइराखेको अवस्था छ र के अरे निजी विद्यालयहरू खोल्ने क्रम बढ्दो छ, तर निजी विद्यालयहरूमा पनि सबै नागरिकको पहुँच पुग्न सक्ने अवस्था पनि छैन। यो अवस्थामा के छ नेविसंघको धारणा?
अब निजी विद्यालयका सञ्चालकहरूले के भन्छन् कि राज्यले जति बजेट अहिले सामुदायिक शिक्षामा खर्च गरेको छ त्यसको आधा मात्रै पनि हामीलाई टोटलमा दिने हो भने हामी हाम्रो निजी विद्यालयमा हामीले दिएको शिक्षा जस्तै शिक्षा प्रदान गराउन सक्छौँ भन्छन्, उनीहरूको आफ्ना कुरा छन्।
हजुर।
तर त्यो भन्दैमा राज्यले आफ्ना सम्पूर्ण ड्युटीहरू, आफ्ना सम्पूर्ण कर्तव्यहरूलाई बिर्सेर निजीकरणको पोल्टोमा चाहिँ सबै कुरा दिन सक्दैन। त्यसकारणले सरकारी शिक्षा जो सरकारी तौरबाट जो उपलब्ध गराइने शिक्षा हो त्यसको क्वालिटी मेन्टेनमा तपाईँहरूले ध्यान दिनु पर्यो। तपाईँ हामी पुलचोकमा शिक्षा नराम्रो भन्ने कल्पना गर्छौँ, शङ्करदेव र मीन भवनको बिबिए हामी राम्रो छैन भन्छौँ, त्रिभुवन विश्वविद्यालयको साइन्स र एमबिए नराम्रो छ भन्छौँ, हामी भन्नै सक्दैनौँ। पहिले त्यही तसाल मसाल हुन्छ। काठमाडौँ युनिभर्सिटी जाँदैनन् पढ्नका लागि, अनि अन्य प्राइभेट युनिभर्सिटी जाँदैनन्, त्यही राम्रो छ, त्यही तसाल मसाल हुन्छ। त्यहाँ पाएन भने अनि प्राइभेटतिर जान्छन्। र त्यस कारणले त्यो शिक्षा जो सरकारी तौरबाट सञ्चालित छ त्यसको मोनिटरिङ र त्यसमा तपाईँको पनि कन्ट्रिब्युसन छैन, मेरो पनि कन्ट्रिब्युसन छैन।
तपाईँ भन्नु मात्रै हुन्छ, त्यहाँ पढाउने टिचरलाई आज त यहाँ फलाना ठाउँमा जुलुस छ, यहाँ आइज नारा लगाउनलाई भनेर मै भन्छु अथवा अर्कोले भन्छ, त्यसरी चल्दैन। मेरो कन्ट्रिब्युसन पनि आफूले सबैले, त्यसका लागि पब्लिकले पनि ध्यान दिनुपर्छ। पब्लिक जनता जागरुक नभइकन देशको विकास हुने जस्तो सम्भावना देखिँदैन। जनता अर्को टाउकोमा मात्रै जिम्मा लगाउने, नेताले मात्रै गल्ती गर्यो अथवा कर्मचारीले मात्रै गल्ती गर्यो भनेर मात्रै पुग्दैन। मेरो दायित्व जनताको, जनताका तर्फबाट हुने दायित्व, अधिकार खोज्ने जनताले कर्तव्यको पनि वहन गर्नुपर्ने अवस्था छ। त्यो नगरिकन अगाडि बढ्दैन। सोसाइटी निर्माण गर्ने सवाल त्यही हो, त्यहाँबाट हामी स्टार्ट गर्न खोज्दैछौँ। र श्रीलङ्कादेखि थुप्रै देशहरूमा सरकारी स्कुलमा भर्ना पाएन भने अनि प्राइभेटमा आउने अवस्था छ। भनेको राज्यले सञ्चालन गरेका इन्स्टिट्युसनहरू, संस्थानहरू बलिया छन्, प्रभावकारी छन्, त्यस कारणले त्यहाँ जान्छ। यहीँ पनि हामीले, मैले भने तपाईँले पुलचोक अथवा टिचिङदेखि लिएर सम्पूर्ण अथवा रामपुर सबै ठाउँमा त्यो राम्रै छ। भनेको हाम्रा ड्युटीहरू, हाम्रा गराइ पनि त्यसका लागि योग्य नभएका कारणले यहाँ पुगेका छौँ। र यसको सुधारमा नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा आफ्नो जबरजस्त भूमिकालाई स्थापित गरेर अथवा नेपाल विद्यार्थी सङ्घले मसाल र कलमङ्की झन्डालाई विजय गराएर हामी देशभरिमा यसको नेतृत्व गर्न चाहन्छौँ। र सँगसँगै तपाईँलाई मैले थप्न खोजेको कुरा, परीक्षा समस्यामा छ, दुईटा कुरा समस्यामा छ।
हजुर,
परीक्षाका लागि मेगा हलको व्यवस्था छैन, परीक्षा हलको व्यवस्था छैन। क्लासको रुममा, कक्षा कोठामा हामीले दिने परीक्षाका कारण न परीक्षा पनि व्यवस्थित भएको छैन र सँगसँगै हाम्रा क्याम्पसहरू पनि बन्द गरेर परीक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ। यो पनि नेपाल विद्यार्थी सङ्घको अभियान हो। सीसी क्यामेरा सहितका मेगा परीक्षा हल, क्वालिटी मेन्टेन भने आफूबाट स्टार्ट गर्नुपर्ने हो।
समयमै नहुने समस्याहरू पनि छन्।
म समयमै भर्ना, समयमै पढाइ, समय परीक्षा, समयमै नतिजा, क्यालेन्डर निर्माण गरेर विश्वविद्यालयलाई सञ्चालन गर्ने र परीक्षाभित्र भएका विकृतिका अन्तका लागि मेगा परीक्षा हल निर्माण गरेर त्यहाँभित्र सीसी क्यामेरा सहितको व्यवस्थापन गरेर आफैबाट स्टार्ट गराउने एउटा दायित्वसहितका विद्यार्थीहरू जन्माउनुपर्छ भन्ने जस्तो मलाई लाग्दो। विद्यार्थी नेपाल बस्ने बाहिर बस्ने भन्ने ठुलो कुरा होइन, तर विद्यार्थीले गएर आफ्ना देशका प्रति उसको ड्युटी के रहेछ, मेरो देशले के गर्यो भन्ने उसलाई फिलिङ हुने शिक्षा हामीले दिनु पर्यो। अनि ऊ आफै स्वाभाविक रूपले उसको मोरल एउटा उसको नैतिक दायित्व नै भइहाल्छ। यो परिस्थितिमा नेपालको शिक्षा प्रणालीलाई जानुपर्छ र प्राविधिक, टेक्निकल र भोकेसनल एजुकेसन भनेका छौँ हामीले, यसको व्यवस्थापन अति बढी हुनु जरुरी छ।
स्ववियू निर्वाचनको मिति पनि नजिकै आइसकेको छ। यो सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले आफ्नो आधिकारिक घोषणा सार्वजनिक गरिसकेको छ कि छैन?
आधिकारिक घोषणा नेपाल विद्यार्थी सङ्घको मैले भने हाम्रो रगतको साइनो छ। 36-37 सालदेखि हाम्रो आन्दोलनका कारणले स्वतन्त्र विद्यार्थी युनियनको स्टार्टिङ वैधानिक सुरुवात भएको हो। हामी यसमा ढुक्क छौँ र स्वतन्त्र विद्यार्थी युनियनको चुनाव कुनै पनि हालतमा फागुन 14 गते सम्पन्न गर्नका लागि हामी कटिबद्ध छौँ। यद्यपि हाम्रा उमेरका केही जो विषयहरू उठेका छन् यसलाई विश्वविद्यालयले सम्बोधन गर्न हामी आग्रह गरेका छौँ र पर्सिको बैठकमा हुने बैठकमा पनि हामी यिनै एजेन्डाहरूलाई अगाडि लिएर जान्छौँ।
यसमा चाहिँ अब अलिकति चुनावको कुरा गर्ने बित्तिकै मनी मसल्सको कुराहरू आउँछ होइन, त्यसलाई चाहिँ कसरी बाइपास गर्न खोजिरहेको छ कि नेवी सङ्घले के छ?
मेरो प्रस्तावमा सम्पूर्ण विद्यार्थीहरूको मिटिङबाट विश्वविद्यालयले यसपालि आचार संहिता निर्माण गरेको छ। कुनै पनि वाल पेन्टिङ यसपालि हुँदैन, कुनै पनि फ्ल्याक्स बोर्ड आउँदैन, कुनै पनि माइक र अरूको बन्दोबस्ती हुँदैन। एउटै हरेक क्याम्पसमा घोषणा सभा गर्दाखेरि 2, 3, 4 लाख रुपियाँ खर्च हुने जो व्यवस्थापन थियो त्यसको पनि अन्त भएर एउटै सार्वजनिक घोषणा सभा हुन्छ, त्यो क्याम्पसले प्रबन्ध गर्छ। A4 को ब्ल्याक एन्ड व्हाइट कुनै पम्पलेट कसैले निकाल्यो भने त्यो छुट छ, त्यही पनि मैले प्रस्ताव गरेर अरूले त्यसमा पनि मानिरहेका थिएनन्। यसकारण त्यति सौहार्दपूर्ण भइसके पछाडि अर्कोतिर 14 विद्यार्थी सङ्गठनका नेताहरूका बिचमा मैले अस्ति पनि भने यसलाई चाहिँ यसपालिको अनुकरणीय हामी त हाम्रा तर्फबाट अभ्यास गर्नु पर्यो। हाम्रा अग्रजहरूले भने मात्रै हामीले कति गर्ने, हामीले पनि के गरेर देखाउनु पर्यो। मान्छे जहिले पनि हामीलाई पनि राम्रो छैन भन्दा त्यस कारण यसपालि मनी मसललाई अत्यन्तै न्यून गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी एकमत छौँ र सबैले विद्यार्थी युनियनको चुनावलाई सम्पन्न गर्नका लागि योगदान दिने कुरामा कमिटमेन्ट गरेका छौँ।
अन्त्यमा यहाँहरूका मुख्य एजेन्डाहरू के छन् विद्यार्थीमा जानका लागि चुनावमा, स्ववियू चुनावमा विशेष गरी?
मैले यहाँलाई अगाडि नै भने, मैले स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई संविधानको कार्यान्वयनसँग जोडेको छु।
हजुर, छुटेका अरू केही?
पहिलो कुरा, नेपाली जनताको दशकौँदेखिको सपना पुरा भएको छैन। संविधान कार्यान्वयनको पहिलो पाटो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार जुन चुनाव हुन गइरहेको छ यो हामीले सम्पन्न गर्यौँ भने पहिलो खुड्किला यो हुन्छ।
दोस्रो, स्थानीय प्रदेश र सङ्घीय चुनावको हामी अगाडि बढिरहेको बेला त्यसका लागि पनि यसले बाटो खोल्छ। त्यसकारण राजनीतिक प्रजातन्त्रको र नयाँ संविधानको कार्यान्वयनसँग यसको ठुलो सामिप्यता छ एक। र यसैसँग शिक्षाको सुधारको विषय छ। स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घले विजय गराइसकेपछि अहिलेसम्मको विद्यार्थी राजनीतिको जुन प्याटर्न छ त्यसलाई चेन्ज गरेर साँच्चीकै वर्गीयतिर लगाउने इच्छा छ र हामी त्यसमा लाग्छौँ। यसकारण सम्पूर्ण शिक्षालयहरू, खालि विश्वविद्यालय मात्रै होइन, सम्पूर्ण शिक्षालयभित्रका शैक्षिक गतिविधिहरू बडो स्वस्थ किसिमले अगाडि बढाउनका लागि र क्वालिटी मेन्टेन, गुणस्तरीयता अभिवृद्धि गर्नका लागि हामी स्वतन्त्र विद्यार्थी युनियनको चुनावका माध्यमले अगाडि बढ्न चाहन्छौँ, शिक्षामा सुधार ल्याउन चाहन्छौँ र शैक्षिक भौतिक अवस्था, शिक्षाभित्रको भौतिक अवस्थालाई पनि यसैका माध्यमले सुदृढ गर्न चाहन्छौँ। र अहिले बेलायततिर 15-16 वर्षका केटाकेटीहरूलाई यतातिर प्रधानमन्त्री, उता प्रमुख दलको नेता, यता सभामुख, यता मन्त्री देखाएर एउटा संसदीय अभ्यासको पार्लियामेन्ट्री सिस्टमको पनि अभ्यास सिकाइरहेछ। यस कारणले स्वतन्त्र विद्यार्थी युनियन भनेको लिडरसिप बिल्डिङ र सिस्टमको सिक्ने एउटा थलो पनि हो र त्यस कारणले त्यसलाई हामी त्यो रूपमा पनि विकास गर्छौँ। एउटा इन्जिनियर, एउटा डाक्टर गाउँमा काम गर्न जाँदाखेरि कहिलेकाहीँ त्रुटि हुन्छ, त्रुटि हुँदाखेरि पब्लिकसँग उसले ट्याकल गर्दाखेरि उसँग त्यो लिडरसिप भएन भने सक्दैन। त्यस कारण जुनसुकै ठाउँमा तपाईँको पत्रकारिता होस् अथवा कुनै पनि ठाउँमा लिडरसिप नभइकन हुँदैन। त्यो लिडरसिप बिल्डिङ गर्ने ठाउँ भएका कारणले हामी यो लिडरसिप बिल्डिङ गर्ने ठाउँलाई अझ प्रभावकारी बनाउँछौँ। र आजसम्मका दिनमा स्वतन्त्र विद्यार्थी युनियनभित्र जसरी करप्सन अथवा अनियमितताका कुराहरू जुन जुन उठेका थिए, यो आजका दिनसम्म दिनदेखि यसको अन्त हुन्छ। यो हाम्रो कमिटमेन्ट हो, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयभित्र केन्द्रीय अध्यक्षले बोलेको कुरा हो, यसको अन्त हुन्छ, यो हामी यसमा लाग्छौँ। र समग्र परिस्थितिमा मैले भने सामाजिक विकासका कुरा छन्, सामाजिक परिवेशका कुरा छन्, सबै कुरामा हामी योगदान दिन चाहन्छौँ।
यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद र यहाँलाई अग्रिम शुभकामना पनि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुतिमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसंघका केन्द्रीय अध्यक्ष नयनसिंह महर। उहाँसँग हामीले 2065 सालमा हुनुपर्ने स्ववियू निर्वाचन अन्तत फागुन 14 गते यसको मिति तय गरिएको छ। यही सन्दर्भ सँगसँगै विद्यार्थी राजनीति र विद्यार्थी आन्दोलनका विषयमा केन्द्रित रहेर उहाँसँग गरिएको कुराकानीलाई तपाईँहरूमाझ प्रस्तुत गर्यौं। अब अर्को कार्यक्रममा हामी अर्को नेपालको दोस्रो ठूलो राजनीतिक पार्टी नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा स्ववियूकी केन्द्रीय अध्यक्ष नबिना लामासँग गरिएको कुराकानीलाई हामी अर्को बसाइमा यहाँमाझ प्रस्तुत गर्नेछौँ। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।